बार्सेलोनालाई कसैले रोक, लेवान्डोस्कीलाई रोक, राफिन्यालाई रोक, पेड्रीलाई रोक, लेमिन यामाललाई रोक, नत्र भने लिनेको दिने पर्नेवाला छ। अबको म्याच बार्सेलोना भर्सेस रियल म्याड्रिडको म्याचमा कस्तो होला त? जुन बार्सेलोनाको म्याच टप क्लास भइसकेको छ, एकदमै कन्फिडेन्ट देखिरहेको छ, जुन उनीहरूको इन्जुरी भएको प्लेयरहरू ब्याक हुँदैछन्, त्यस्तै रियल म्याड्रिडले अर्को त्यही ठाउँमा चाहिँ स्ट्रगल गरिरहेको छ डिफेन्स लाइनमा, सेन्टर मिडफिल्डरमा। अझ डेनी कार्बाहाल जस्तो एउटा आइकोनिक प्लेयरलाई गुमाएको छ। त्यो कुरालाई चाहिँ कसरी ह्यान्डल गर्छ र अबको एल क्लासिक म्याच एल क्लासिक म्याच जस्तो रहन्छ त या रहन्छ या रहँदैन, यो ट्याक्टिकल्ली र टेक्निकल्ली रूपमा बुझ्न जरुरी छ। यो बारेमा चाहिँ हामी यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन हिजो राति भएको बार्सेलोना भर्सेस अल्भेसको कहानी के के भएको थियो र यो कस्तो रूपले खेलाएको थियो भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन चाहिँ हामी सधैँ नै चर्चा गरिरहेको हुन्छौँ म्यान्चेस्टर युनाइटेडको म्यानेजरको जुन लाजमर्दो हार हुन्छ, जुन जसको लाजमर्दो कुरा हुन्छ, त्यो बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ चेल्सीले ड्र गरेको छ। त्यस्तै हाम्रो अर्को बायर्न म्युनिक, जुन बायर्न म्युनिकको टिमबाट जुन खालको प्रदर्शन आउनुपर्ने हो त्यो चाहिँ डाउनफल भइरहेको छ, त्यो बारेमा पनि यो भिडियोमा नै कभर अप गर्नेछौँ। र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक हान्नुभएको छैन, सेयर हान्नुभएको छैन र च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँले एउटा लाइक, सेयर एन्ड सब्सक्राइब गर्दा मलाई यस्तो भिडियो बनाउनमा निकै राहत मिल्नेछ। ब्याक टु हामी भिडियोतर्फ लाग्छौँ। जुन बार्सेलोनाको एउटा पर्फर्मेन्स प्रत्येक विकमा नेक्स्ट लेभल जाँदैछ, उनीहरूको गेममा कन्फिडेन्स देखिरहेको छ, उनीहरूको प्लेयरहरू ब्याक हुँदैछ र यस्तै खालको टप क्लासको प्रदर्शन बढ्दै जाने हो भने यो कुरालाई चाहिँ रियल म्याड्रिडले चाहिँ कसरी डिफेन्स गर्ला, यो कुरालाई चाहिँ कसरी ह्यान्डल गर्ला, जुन चाहिँ हाम्रो अलरेडी च्याम्पियन लिग लालिगाको एउटा किङ मान्ने गरिन्छ, जुन रियल म्याड्रिडले एउटा आफ्नो स्ट्राटेजी बनाउँछ, त्यो कुरालाई चाहिँ अब चाहिँ बार्सेलोनाको अगेन्स्टमा चाहिँ कसरी चाहिँ भिड्छ भन्ने कुरा हामीलाई निकै चासोको विषय रहेको छ। जहाँ रियल म्याड्रिडले अलरेडी 9-10 वटा म्याचमा कन्टिन्यू स्ट्रगल गरिरहेको छ। जुन रियल म्याड्रिडले एउटा फोकल बनाएको छ एम्बाप्पेलाई, एम्बाप्पेबाट रिजल्ट निस्केको छैन, जुन एम्बाप्पेको जुन टच नै छैन, जुन एम्बाप्पेले बल कन्ट्रोल नै लिन सकिरहेको छैन, त्यो कुराले गर्दा रियल म्याड्रिड आफै नै फ्रस्ट्रेटिङमा छ। त्यहीमा हिजो दुःखमा दुःख थपिएको, जहाँ हाम्रो डेनी कार्बाहाल इन्जुरी भएको कारणले गर्दा रियल म्याड्रिडले एउटा हिरा गमाएको छ, जुन एउटा डिफेन्स लाइनलाई एउटा बलियो बनाउने, राइट अट्याकिङमा चाहिँ टेवा पुर्याउने, जुन फेडेरिको भालभर्दे र डेनी कार्बाहालको जुन कम्बिनेसन देखिन्थ्यो त्यो कम्बिनेसनलाई रियल म्याड्रिडले मिस गर्नेछ, त्यो डिफेन्सलाई मिस गर्नेछ। त्यो कुराले गर्दा आफै पनि रियल म्याड्रिड ट्रबलमा छ। र अब बार्सेलोना यस्तो टप क्लास प्रदर्शन दिइरहेको छ, जुन हिजोको म्याचमा देख्न सकिन्थ्यो, त्योभन्दा पहिलाको म्याचमा देख्न सकिन्थ्यो। अझ हेर्नु लेवान्डोस्कीको प्रदर्शन, जहाँ राफिनियाको प्रदर्शन प्रत्येक दिन, अझ लेमिन यामाल त हिजोको म्याचमा त्यत्तिको प्रदर्शन दिँदा पनि आफै पनि खुसी छैन कि म यो खालको प्रदर्शन दिने खालको प्लेयर होइन, योभन्दा बढी गर्न सक्थेँ भन्ने एउटा उनीहरूको होप जाग्छ है। ह्यान्सी फ्लिकको स्ट्राटेजी त्यस्तै छ। त्यो कुरालाई चाहिँ डिफेन्स गर्नको लागि रियल म्याड्रिडले चाँडोभन्दा चाँडो यो कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ डिफेन्स लाइनलाई बलियो बनाउँछ, मिडफिल्डरमा जुन बल रोटेट हुनुपर्नेछ त्यो कुरालाई चाहिँ ह्यान्डलिङ गर्नुपर्नेछ, नत्र भने नराम्रो रिजल्ट प्राप्त गरिनेछ। र यो म्याच हेर्नलाई हामी फुटबल प्रेमीहरू प्रतीक्षा गरिरहेछौँ, जस्तो सोचिरहेछौँ त्यस्तै खालको म्याच हुनुपर्छ। त्यो कारणले गर्दा अब हामी इन्जुरी फेस गर्नु हुँदैन, हामीले जति गर्नु थियो गरिहाल्यौँ, योभन्दा बढी भयो भने निकै डिजास्टर रिजल्ट प्राप्त गर्नेवाला छौँ। त्यस्तै हाम्रो अर्को टपिक जुन हिजो राति बार्सेलोना भर्सेस अल्भेसको 3-0 को कहानी रहेको थियो, जसमा चाहिँ 32 मिनटमा नै लेवान्डोस्कीले आफ्नो ह्याट्रिक कम्प्लिट गरेका थिए। त्यसपछिको म्याच त टोटल्ली अफसाइड ट्र्याप भन्दा पनि हुन्छ, 11वटा अफसाइड ट्र्याप गरेको छ बार्सेलोनाले। हिजोको म्याचमा बार्सेलोना के फर्ममा थियो र कन्फिडेन्ट थियो। 3 गोल हानिसकेपछि पुरै ह्यान्सी फ्लिकले जुन प्लेयर रोटेसनमा एकदमै ट्रिकी लगाएको छ नि, जुन आफ्नो ब्याकअप बनाएको छ नि, त्यो कुरालाई मान्नै पर्छ क्या। तपाईँ जुल कुन्डेलाई हिजो हालेको थिएन, किन हालेन? जुल कुन्डेलाई तपाईँले बार्सेलोनाको कुन रूपमा हेर्नुहुन्छ? जुल कुन्डे भनेको म की प्लेयरको रूपमा हेर्छु, जसले ओभरल्याप हान्न सक्छ, अफेन्सिभ डिफेन्सिभ खेल्न सक्छ, जसले चाहिँ गोल थ्रेट दिन सक्छ, त्यो प्लेयर भनेको जुल कुन्डे हो। त्यो प्लेयरलाई हिजो रेस्ट दिएको थियो, त्यो भनेको उसले चाहिँ आफ्नो ब्याकअप बनाएको सोच्नुपर्छ। जुन अबको आउने अपकमिङ 3वटा म्याच रेगुलर एकदमै खतरा छन्, एल क्लासिको, बायर्न म्युनिक जस्तै त्यस्तै सेभिला जस्ता क्लबसँग भिड्छ। त्यो कुरा चाहिँ हामी पछि इम्प्याक्ट देख्दैछौँ। जुन ह्यान्सी फ्लिकले जुन यसलाई ब्याकअप बनाएको छ, जुन आफ्नो म्यान प्लेयरलाई चाहिँ जुन चाँडै नै सब्सटिट्युट गरेर आफ्नो सेकेन्डरी प्लेयरलाई हालेको छ, जुन पहिला नै प्रेस गराएर आफ्नो म्याचलाई ढुक्क बनाउने एउटा स्ट्राटेजी बनाएको छ। यो कुराले हामी नेक्स्ट म्याचमा पक्कै पनि देख्नेछौँ। र हिजोको म्याचमा त्यस्तै लेवान्डोस्कीले फर्स्ट जुन हाम्रो राफिनियाले एउटा चान्स क्रिएट गरेर त्यसलाई सदुपयोग गरेर लेवान्डोस्कीबाट गोल आउँछ। त्यसपछि एउटा राफिनियाको जुन रन थियो, जुन पेस बनाएर लियो थियो, त्यसपछि राफिनिया आफै पनि हान्न सक्थ्यो, जुन लेवान्डोस्कीलाई दियो त्यो पनि बवाल थियो। लेवान्डोस्कीले हिजोको प्रदर्शन पनि बवाल देखायो, पेड्रीको पनि त्यस्तै नै राम्रो थियो र राफिनियालाई त बार्सेलोनाले एउटा क्याप्टेनसिप दिएर नै पुरै इन्जेक्सन लगाएको जस्तो छ, पुरै फर्ममा छ। मैले क्याप्टेन सम्हालिरहेको छु, मैले मेरो टिमलाई बचाउनु पर्छ भन्ने टाइपको उसको जुन एउटा प्रदर्शनमा देखिन्छ त्यो कुरा मजाले प्रुभ गरिरहेको छ। र हिजोको म्याचमा मात्र होइन, उसले प्रत्येक म्याचमा इम्प्रुभ गरिरहेको छ, प्रत्येक म्याचमा आफूलाई प्रुभ गरिरहेको छ, समथिङ is special भन्ने कुरा प्रुभ गरिरहेको छ। त्यो खालको चाहिँ प्रदर्शन हिजोको बार्सेलोनाको देख्न सकिएको थियो। होला अल्भेजले पनि एक दुईवटा हानेको थियो, त्यसमा चाहिँ एउटा डिफेन्स गर्यो, जुन एउटा अफसाइड ट्र्याप गर्यो, त्यो कुराले गर्दा हिजोको म्याच पनि निकाल्न सफल भयो र लालिगाको टेबल टप नै स्थान तय गरेको छ र यो कुरा कन्टिन्यू पनि जाओस्, ठिकै छ। र त्यस्तै हाम्रो अर्को टपिक जुन चाहिँ म्यान्चेस्टर युनाइटेडको म्यानेजर, जुन कुरा प्रत्येक भिडियोमा मैले कभर अप गरिरहेको छु क्या, जुन म्यानेजरको बारेमा जति बोल्दा पनि पुग्दैन क्या, जुन म्यानेजर अझ पनि गर्व गर्छ कि मैले 4वटा क्लिन सिट हाने यो पुरै सिजनमा, अहिलेसम्म भएको म्याचमा 4वटा क्लिन सिट हाने। हुन पनि हो, एउटा म्याच नजित्ने मान्छेलाई 4वटा क्लिन सिट हान्नु त गर्व लाग्छ नि त, होइन? जुन कुराले उसले गर्व गर्नु पनि एउटा ठिकै पनि हो, तर हामी फ्यानहरूलाई त्यो कुरा पच्दैन नि त। एउटा कुरा हाम्रो नेपालीमा एउटा भनाइ छ नि, हग्नेको भन्दा देख्नेको लाज, ठ्याक्कै त्यही भइरहेछ क्या। एरिक टेन ह्यागले त ठ्याक्कै त्यही गरिरहेको छ। हामीले जुन म्यान्चेस्टर युनाइटेडको बाट म्याचको आशा गरिरहेछौँ, जुन रिजल्टको आशा गरिरहेछौँ, पाइरहेको छैनौँ। तर ऊ अझ उता गर्व गरिरहेको छ, मैले ट्रफी जिताइरहेको छु, मैले 4वटा क्लिन सिट हाने यता भने भन्छ है। हुन पनि हिजोको म्याचमा एस्टोन भिल्लाको अगेन्स्टमा ड्र खेल्नु पनि एउटा राम्रो कुरा हो र म्यान्चेस्टर युनाइटेडलाई 14औँ स्थानमा पुगाइसकेको छ। तपाईँले म्यान्चेस्टर युनाइटेडलाई त्यो स्थानमा हेर्न चाहनुहुन्छ त पक्कै पनि चाहनुहुन्न हो। त्यो कारणले गर्दा एरिक टेन ह्यागलाई जति सक्दो, जति सक्दो स्याक हानोस्, म त्यही चाहन्छु। त्यस्तै हाम्रो अर्को कहानी थियो चेल्सी। चेल्सीले हिजो नथिङहामसँग ड्र खेलेको छ। चेल्सीले बेटर रिजल्ट ल्याउन सक्थ्यो, किनभने नथिङहामसँग अलरेडी 10वटा प्लेयर थियो र त्यस्तै म्यान्डुकेको हिजोको गोल बवाल थियो र चेल्सीको यो पटक म प्रिमियर लिगको दावेदार हुँ भन्ने कुरा चाहिँ देखाइरहेको छ र हिजोको म्याचमा पनि देखाउन सक्थ्यो। त्यसमा चाहिँ कतै न कतै चुकेको हो, जुन इन्टरनेसनल ब्रेकमा चाहिँ एउटा माइन्डसेट बनाउन सक्थ्यो कि म्याच जितेर चाहिँ एउटा आफ्नो बिच ब्रेकमा चाहिँ एउटा कन्फिडेन्ट बिल्डअप गर्न सक्थ्यो, त्यो कुरा चाहिँ भएन। र अरू कुरा चेल्सीले एकदमै राम्रो खेलिरहेको छ, राम्रो गरिरहेको छ, जुन म्याचमा प्रत्येक म्याचमा रिजल्ट निकालिरहेको छ, एउटा म्याचमा एउटा बिल्डअप देखिनुपर्ने हो, सबै कुरा देखिरहेको छ। त्यस्तै अर्को हाम्रो बुन्डेसलिगाको बायर्न म्युनिक, जसले हिजो म्याच ड्र खेल्यो र बायर्न म्युनिकको सिजन कस्तो स्टार्ट भयो सबैलाई थाहा छ र बायर्न म्युनिक पनि यो टाइममा भने स्ट्रगल गरिरहेको छ। मलाई त के लाग्छ भने ह्यारी केन नै ब्याड लक हो बायर्न म्युनिकको जस्तो लाग्छ। होला पर्फर्मेन्स राम्रो दिइरहेको छ, प्रत्येक वर्ष बुन्डेसलिगा जितिरहेको बायर्न म्युनिकले पहिलो वर्ष पनि हार्यो, त्यही कारणले गर्दा अहिले पनि लगभग लगभग फर्म त्यस्तै नै छ। जुन पहिलो स्टार्टिङ थियो त्यसरी नै स्टार्ट गर्न सकिरहेको छैन, तर दुईवटा match back to back draw खेलिरहेको छ। तपाईँको पोजिसन हेर्नुहुन्छ, सर्ट हेर्नुहुन्छ, सबै कुरामा पर्फेक्ट छ, तर पनि रिजल्ट निस्केको छैन। त्यो कारणले गर्दा बायर्न म्युनिक पनि निकै ट्रबलमा छ र स्ट्रगल गरिरहेको छ। हिजो रातिको फुटबलको कहानी यस्तै यस्तै थियो र मजा पनि आयो र हामी बार्सेलोना र रियल म्याड्रिडको म्याच वेट गरिरहेको छौँ र यस्तै अपडेट ल्याएर तपाईँमा सधैँ आउने नै गर्दछु र तपाईँले यस्तै फुटबल सम्बन्धी गेमिङ अपडेट, रिभ्यू जस्ता न्युज यथावत कुरा बुझ्न मन लाग्छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक सेयर हान्न सक्नुहुन्छ र यस्तै गफगाफ ल्याएर, यस्तै रिभ्यू ल्याएर, यस्तै सम्बन्धी कुराकानी ल्याएर फेरि आउने नै छु। त्यतिसम्मका लागि बाई बाई, जय फुटबल,